भ्रमण छुट्याएर एक घन्टै भयो नि छुट्याएर आएको भए, विशेष विमानको फ्लाइट चाहिँ चार्टर गरेर आएको भए, राज्यले भाडा तिरे भए नि स्याबास प्रधानमन्त्री भन्नुहुन्थ्यो। यी सबै कुरालाई ढाकछोप गरेर अहिले बेकारका चाहिँ एकदम कुतर्क गरेर पाइन्छ। अनि त्यो राम्रो भयो स्याबास I love you भन्नुपर्ने, त्यो भन्दैन।
अघि पछि प्रधानमन्त्रीले घर बस्नुपर्छ, हामी युवा आइसक्यौँ भन्ने, अनि एक दिन बाटामा आउँदाखेरि प्रधानमन्त्री कहाँ जानुभयो भनेर यो सस्तो लोकप्रियता, यो रुखो कुरा नगर निर्भया वचनको घाउ निको हुँदैन।
सरकारलाई किन प्रश्न गरे भनेर प्रश्न गर्ने नि कोही कुरा हो।
विपद आउँदैछ भन्ने कुरा थाहा छ, पानी पर्दैछ भन्ने कुरा पनि थाहा छ, हाम्रा पूर्वाधारका आयोजनाहरू हामीले नै बनाएका हौँ, कहाँ कहाँ कस्तो कस्तो छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यो थाहा हुँदा हुँदै पनि विपद आउनुभन्दा अगाडि हामीले क्षति न्यूनीकरण गर्नको लागि केही प्रयास गर्न पर्दैन? कहिले गर्न पर्दैन? जहिले विपद गइसक्छ, क्षति भइसक्छ, त्यसपछि मात्रै यो गर्ने त्यो गर्ने भनेर हुन्छ।
यो साथीहरू अलि रुखो कुरा गर्ने एउटा संस्कार नै बसेको छ, त्यही फापेको छ। त्यो फापेको हुनाले तपाईँहरू भन्नुहोला, तर एक दुई चुनाव लड्नुहोस् अरू, त्यसपछि यो रुखो कुराको हिसाब किताब हुन्छ।
दसैँपछि लगत्तै धान थन्काउला, कति मुरी धान आउँछ भनेर लेखाजोखा गरेर भकारी र धोक्रो खोजेर बसेका किसान बगर जस्तो परिणत भएको खेत हेर्दा तिनका मन कस्तो छ कल्पना गरेका छौँ हामीले एकचोटि। सिंहदरबारमा बस्नेहरूले त्यो कुराको भावना साट्न सक्छ, त्यसकारण मैदानमा जानुपर्छ भनेको। भकारी र धोक्रो खोजेर बसेका किसानका गरा लह लह चाहिँ भएका धानका बाला पुरै बगरमा परिणत भएका छन्। ती किसानले कसरी मन डुलाएर अगाडि जालान्, यसका बारेमा सरकारले के सोचेको छ?
त्यो 12वटा बुँदा त हामीले यहाँ देखिसक्यौँ। एउटा बुँदा मलाई भनिदिनुहोस्, क्षति आउँदैछ भनेर थाहा हुँदा हुँदै पनि भौतिक तथा यातायात मन्त्रालयले क्षति न्यूनीकरण गर्नको लागि एउटा प्रयास के गर्यो त्यति मात्रै बताइदिनु होला। हरेक वर्ष प्लेन टिकटको रेट हाई हुन्छ भनेर हामीलाई थाहा छ होइन? दसैँ तिहारमा के काम गर्यो त मन्त्रालयले? रेट हाई भइसकेपछि यस्तो भयो उस्तो भयो भनेर हुन्छ, अगाडि काम गर्न पर्दैन?
ललितपुरको नखुमा घन्टौँसम्म टिनको छानामाथि बसेको मान्छेलाई एउटा डोरी फालेर तान्न सकेनन् सरकारले। मान्य सदस्यजीहरूले भन्नुभयो सांसद सरकार होइन, सांसदले खबरदारी गर्ने हो, जनताका कुराहरूलाई जोरदार रूपमा आवाजका रूपमा उठाउने हो, सरकारले गरेका कमी कमजोरीलाई औल्याउने हो, राम्रा कामलाई स्याबास भन्ने हो। अहिलेको सरकारले स्याबास पाउने ठाउँ छैन।
क्षति भइसकेपछि यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने कुरा धेरै सुन्यो। अब चाहिँ आगामी दिनदेखि क्षति आउँदैछ भनेर थाहा पाइसकेपछि कम्तीमा पनि क्षति न्यूनीकरण गर्नको लागि के के प्रयास गर्न सकिन्छ त्यतातिर ध्यान दिनु होला।
यो सरकारले पहिलो काम किन यो नगरेको मान्य मन्त्रीज्यू? सबभन्दा पहिला यी जम्मै खोज व्यवस्थापन गर्न, सडक खोल्नका लागि यति पैसा दिने भनेर निर्णय गरे हुँदैन नेपाल सरकारले। 7 दिनसम्म चाहिँ मैदानमा बसेर ढुङ्गो पल्टाएर आएको सांसद हो, अलिकति कुरा सुन्नुपर्छ, तपाईँले सुन्नुहोस्। तपाईँहरूलाई अलिकति व्यवहारिक कानुन या गाँठा फुकाउनका लागि सजिलो हुन्छ भनेर मेरो तपाईँलाई कुरा हो, यो विरोध मात्रै होइन।
अहिलेसम्म पनि जनताले राज्य भएको महसुस चाहिँ गर्न पाएको छैन। यसपटक योभन्दा अगाडि पनि महसुस गर्न पाएको थिएन र यसपटक पनि साँच्चीकै हाम्रा लागि राज्य छ है भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्न पाएका छैनन्।
विपदपछि यो राज्यमा सरकार भयो कि भएन, राज्य भयो कि भएन, यो प्रश्नको चाहिँ उत्तर दिनु पर्दैन राज्यले। त्यसैका लागि मन्त्री प्रधानमन्त्री भएर तपाईँहरू त्यहाँ बस्नुभएको हो नि। त्यही मन्त्री प्रधानमन्त्री भएर जिम्मा लिन्छु भनेका मान्छेले जिम्मा लिनु पर्दैन। झन्डै 50 करोड बराबरको स्याउ, किबी, आँप, लसुन लगायतका चाहिँ फलफुलहरू यो चाडबाडलाई लक्षित गरेर खासाबाट आएको छ। त्यो नेपालीहरूको स्वामित्वमा आइसक्यो। यदि त्यो हामीले 5-7 दिनमा रेस्क्यु गरेर यता ल्याउन सकेनौँ भने त्यो कुहिएर जान्छ। त्यो कुहिएर जाने भनेको चाहिँ त्यो 50 करोड बराबरको पैसा नेपालीको जान्छ, चाइनिजको जाँदैन। अब यो निकै धेरै ठुलो भीषण बर्सात र त्यसले उत्पन्न भएको बाढी पहिरोका बारेमै आज मुख्य रूपमा हामी छलफल गरिराखेका छौँ। हिजो साँझसम्मको डाटा हेर्ने हो भने 32 जना बालबालिकासहित 236 जनाको निधन भएको, 19 जना बेपत्ता र 165 भन्दा बढी घाइते भएर उपचाररत रहेको डेटा देखिँदो रहेछ। यो बैठक बस्दै गर्दा सिन्धुलीमा एउटा माइक्रो हायस गाडी दुर्घटनामा परेर 17 जना घाइते हुनुभएको छ। निधन भएकाका प्रति सबैलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँका शोक सन्तप्त परिवारका प्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। बेपत्ता भएकाहरूको शीघ्र खोजी कार्यका लागि सरकारको ध्यान आकर्षण गराउँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। संसदको फुल हाउस चलेको छैन, अधिवेशन अन्त्य गरेका कारण हाम्रो एजेन्डामा प्रवेश गर्नुभन्दा अगाडि एउटा अलिक गम्भीर विषय म सभापतिज्यू मार्फत, मान्य मन्त्रीज्यू मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। मान्य मन्त्रीज्यू, मकवानपुर जिल्लाको यो इन्द्र सरोवर गाउँपालिकाको 3 नम्बर वडामा सिस्नेरीमा खास गरिकन 6 जना बालकहरूको जसरी त्यहाँ निधन हुन गयो, त्यो विशुद्ध प्राकृतिक विपत्तिका कारण मात्रै भएको होइन। म निकै जोड दिएर अलि ठुलो आवाजले मान्य सभापतिज्यू मार्फत, मान्य मन्त्री मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यसका बारेमा गम्भीरतापूर्वक छानबिन जरुरी छ।
सोही सिस्नेरी गाउँकै वरपरका बासिन्दाहरूलाई हाई अलर्ट गराएर अघिल्लो दिन साँझ नै बस्ती स्थानान्तरण गरियो, तर ती विद्यार्थीहरूको बारेमा कुनै चासो लिएन। खास गरिकन त्यहाँ बत्सला देवी माध्यमिक विद्यालयले एन्फा एकाडेमीसँग चाहिँ समन्वय गरेर फुटबलको ट्रेनिङ गर्दो रहेछ। विद्यार्थीहरू लिएर उहाँहरूले ट्रेनिङ गर्नुभयो र अघिल्लो दिनदेखि नै कुलेखानी जलविद्युत आयोजनाले चाहिँ एउटा अलर्टका लागि चाहिँ उसले सूचना जारी गर्यो। त्यसका बारेमा सम्बन्धित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र यो एन्फा एकाडेमीका अध्यक्षज्यूले चाहिँ फेसबुकबाट यसका हल्लाका पछाडि नलाग्न भनेर उर्दी जारी गर्नुभएको भन्ने देखियो। र पछि पनि त्यो ठाउँमा अन्यत्रको परिस्थिति के छ नबुझिकन सारियो। जहाँबाट उहाँहरूलाई सारियो त्यो ठाउँ जस्ताको तस्तै छ, तर सिधा बाटो नगएर अर्को बाटो जाँदा ढिस्को आएर पुरिएर मध्य भागमा भएका 6 जना बालकहरू चाहिँ अनाहकमा गए भन्दा व्यवस्थापन समितिको गम्भीर लापरवाहीका कारण कलिला बालबालिकाहरूको निधन भएको छ। यो गम्भीर लापरवाही हो। त्यसकारण म मान्य सभापतिज्यू मार्फत सम्मान्य सभामुखसम्म यो कुरा पुगोस् र एउटा गम्भीर प्रकारको संसदीय छानबिन समिति पनि बनोस्। मान्य सभापतिज्यूकै जिल्ला र क्षेत्र समेत पर्दछ र मान्य मन्त्रीज्यू यस घटनाका बारेमा सरकारले गम्भीरतापूर्वक मतलब लियोस् र यसलाई छानबिन गरोस्, किनभने यस्ता प्रकारका लापरवाहीहरूले भविष्यका कर्णधारहरूको अनाहकमा अब अबोध बालबालिकाको जे निधन भएको छ यो घटनाको गम्भीरतापूर्वक छानबिनका लागि म गम्भीरतापूर्वक फुल हाउस नचलेको हुनाले समिति मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। यति कुरा राखेपछि हामी विषयमै जाउँ। पूर्वाधार मन्त्रालयको बारेमा मात्रै यो खण्डमा छलफल गर्ने भनिएको छ। सबभन्दा पहिला मान्य मन्त्रीज्यू, म सभापतिज्यू मार्फत मान्य मन्त्री र नेपाल सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने यो निकै धेरै ठुलो विपत्ति हो। केही मान्यजीहरूले भनेको जस्तो सरकारले ल्याएको विपत्ति हामी प्रतिपक्षले त्यसो भनेका छैनौँ। यो मानव सिर्जित प्रकारका विपत्ति ज्यादा हामीले भोग्न पर्यो। हामी आफैले क्रसर चलायौँ, हामीले आफै कुनै चाहिँ मतलब वातावरणीय प्रभाव अध्ययन मूल्याङ्कनको ठिक ढङ्गले अध्ययन नगरिकन अरू शाखा सडकहरू खोल्यौँ, अरू यावत प्रकारका मानव सिर्जित प्रकारका समस्याहरू छन्, त्यो एउटा पक्ष हो। त्यसैले सबभन्दा पहिला म के भन्न चाहन्छु भने अब यी सबै व्यवस्थापनका बारेमा विशेष बजेटका बारेमा सरकारले छलफल गरोस्। निरन्तरतामा जे बजेट हामीले पास गरेका छौँ त्यो बजेटले यी विकराल प्रकारका समस्याहरूको समाधान गरेर यसले ल्याकत राख्दैन। विशिष्ट परिस्थिति सिर्जना भएको छ र यो विशिष्ट परिस्थितिमा विशेष प्रकारको विशिष्ट प्रकारको बजेटको चाहिँ नयाँ ढङ्गले पुनरावलोकन यसको जरुरी छ। त्यसो गरेर मात्रै यी सबै समस्याहरूको समाधान गर्न सकिन्छ। म त्यसैले सबभन्दा पहिला विशेष बजेटका बारेमा प्रत्येक पक्षलाई समेत विश्वासमा लिएर छलफल गरेर उसका कन्सर्नहरू लिएर समेत छलफलमा जानका लागि नेपाल सरकारले सोचोस् भनेर सबभन्दा पहिला सुझाव दिन चाहन्छु। र यसका पछाडि फेरि जलवायु परिवर्तन यसको मुख्य समस्या हो। मैले संसदको फुल हाउसमा 3 पटक जति यसका बारेमा बोलेँ, अरू विविध फोरमहरूमा जलवायु चाहिँ एउटा संसदका बारेमा गठन गरौँ भन्यौँ हामीले, हाम्रो संसदले गम्भीरतापूर्वक लिन सकेन। फेरि पनि हामीले गम्भीरतापूर्वक लिनुपर्दछ कि मानव सिर्जित प्रकारका विकासका जे हामीले अब अहिले चाहिँ गरिराखेका छौँ अभ्यास, यसका कारण ज्यादा क्षति भएको छ। बर्सात भयो एउटा कुरा, हामी अहिले बीपी लोकमार्गको बढी छलफल गरेका छौँ। म भर्खरै भोटीकोशीबाट तातोपानी क्षेत्रबाट यहाँ आएको, पानी मात्रै भएका ठाउँहरूमा धेरै ठुलो चाहिँ भौतिक र मानवीय क्षति भएका छैन। जहाँ हामीले चाहिँ बढ्ता मतलब यो जमिनहरूको उत्खनन गरेका छौँ त्यहाँ गेग्राङहरू आएका छन्, त्यहाँ अरू धेरै माटोहरू आएका छन् र त्यसले लतारेर पुल लगायतका अरू बाटाहरू लगायत घरहरू जम्मै ध्वस्त पारेको छ। यसरी हेर्दा यो जलवायु परिवर्तनको नि एउटा विषय हो भन्ने कुरा हामीले छुटाउनु हुँदैन। उत्तरै दिएको त होइन, विरोधै गरेको त होइन। अघिल्लो कमरेड प्रचण्डको नेतृत्वको सरकारका बेलामा भूकम्प आयो नि, रातको 12 बजेदेखि प्रधानमन्त्री सक्रिय भएर उज्यालो नहुँदै मिर नफाट्दै भूकम्प प्रभावित क्षेत्रमा आफै गएर सारा सुरक्षा निकायलाई लिएर प्रधानमन्त्रीले कमान्ड गरेको होइन। अनि अहिले सजिलै मान्यजीहरू भन्नुहुन्छ कि सवाल जवाब जस्तो नि हुन्छ यो, सरकारले विपत्ति ल्यायो, हाम्रो यो कुरा होइन। विपत्ति हामी सबै मानव सिर्जित हो, त्यो यो कुरामा धेरै बहसै छैन। विपदपछि यो राज्यमा यो सरकार भयो कि भएन, राज्य भयो कि भएन, यो प्रश्नको चाहिँ उत्तर दिनु पर्दैन राज्यले। त्यसैका लागि मन्त्री प्रधानमन्त्री भएर तपाईँहरू त्यहाँ बस्नुभएको हो नि। त्यही मन्त्री प्रधानमन्त्री भएर जिम्मा लिन्छु भनेका मान्छेले जिम्मा लिनु पर्दैन। सरकारलाई किन प्रश्न गरे भनेर प्रश्न गर्ने नि कोही कुरा हो। मान्य सदस्यजीहरूले भन्नुभयो सांसद सरकार होइन, सांसदले खबरदारी गर्ने हो, जनताका कुराहरूलाई जोरदार रूपमा आवाजका रूपमा उठाउने हो, सरकारले गरेका कमी कमजोरीलाई औँल्याउने हो, राम्रा कामलाई स्याबास भन्ने हो। अहिलेको सरकारले स्याबास पाउने ठाउँ छैन, किनभने ललितपुरको नखुमा घन्टौँसम्म टिनको छानामाथि बसेको मान्छेलाई एउटा डोरी फालेर तान्न सकेन सरकारले। अनि त्यो राम्रो भयो स्याबास I love you भन्नुपर्ने, त्यो भन्दैन। सरकारले कुनै निसङ्कोच तरिकाले हामीले यो रेस्क्यु सुरुवातका चरणमा गर्न सकेनौँ, त्यसमा हाम्रो केही कमी भयो, अब हामी चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ सबैसँग हातेमालो गर्छौँ भन्नुहोस् न, अनि पो एउटा वातावरण बन्छ, सबैले सहानुभूति राख्लान्। प्रतिपक्षले होइन, तपाईँकै सत्ता पक्षभित्रका आम कार्यकर्ताले सोसल साइटमा के लेखेका छन् एकचोटि हेर्नुहोस् त। म त्यसैले धेरै सरकारलाई आरोप लगाउने र विरोध गर्नेमा समय खर्च गर्न चाहदिनँ, तर सुरुवातीका चरणमा चाहिँ सरकारले ठिक ढङ्गले पहल कदमी लिन नसकेको कुरालाई स्वीकार्नुपर्छ। प्रधानमन्त्रीको भ्रमणको कुरा, वाणिज्य दूतको कार्यालय उद्घाटन गर्न छोडेर एक दिनै भए पनि भ्रमण छुट्याएर, एक घन्टै भए नि छुट्याएर आएको भए देश जनता र विपत्तिका प्रति जनता के अरे प्रधानमन्त्रीको संवेदना थियो भनेर अहिले हामी स्याबास भन्थ्यौँ नि यहीँबाट। वा महावाणिज्य दूतको कार्यालय उद्घाटन गर्न त त्यहीँको राजदूतलाई दिएको भए पनि बिग्रिँदैन थियो नि, हामीले भनेको थियो हो। एक घन्टा अगाडि भए पनि विशेष विमानको फ्लाइट चाहिँ चार्टर गरेर आएको भए राज्यले भाडा तिरे भए नि स्याबास प्रधानमन्त्री भन्नुहुन्थ्यो। यी सबै कुरालाई ढाकछोप गरेर अहिले बेकारका चाहिँ एकदम कुतर्क गरेर पाइन्छ। सरकारले ठिक ढङ्गले विपदका बेलामा पहल कदमी लिन सकेको कुरालाई स्वीकार गरिनुपर्छ, समीक्षा गरिनुपर्छ र त्यहाँबाट कामको प्रारम्भ गर्नुपर्छ। त्यसैले म फेरि यहाँनिर सरकारले कमी कमजोरी गरेका कुरामा गम्भीरतापूर्वक आलोचना गर्न चाहन्छु, सरकारले स्वीकारोस्। यति भएपछि म प्रमुख प्रतिपक्षी दलको सांसद समेत हुँ। प्रमुख प्रतिपक्षी दलका तर्फबाट सरकारले ठिक ढङ्गले हातेमालो गर्न चाहन्छ भने भूकम्प लगायतका विशेष प्रकारका विपत्तिहरू जे थिए त्यस बेलामा हामी विपक्षी प्रतिपक्षी दलमा हुँदाखेरि प्रतिपक्षी विहीन स्थिति बनाएर हातेमालो गरेर भूकम्पको विपदलाई व्यवस्थापन गर्न चाहन्छौँ भनेर प्रतिपक्षी दलको नेताले संसदबाट उद्घोष गरेर पहल लिन सुरु गर्नुभएको थियो। आजका दिन हेर्नुभयो भने प्रमुख प्रतिपक्षी दलका नेता फिल्ड फिल्डमै गएर जनताका कुरा सुन्नुभएको छ र ढाडस दिइराख्नु भएको छ। यो अर्को विषय हो। तर हामी सरकारले चाहन्छ भने विशेष बजेटका बारेमा छलफल गरोस्। दीर्घकालीन हिसाबले यो अपूरणीय प्रकारको क्षति छ। म यो सडकका बारेमा मात्रै छलफल होइन कि भकारी र धोक्रो खोजेर बसेका किसान धान थन्काउनका लागि दसैँपछि लगत्तै धान थन्काउला, कति मुरी धान आउँछ भनेर लेखाजोखा गरेर भकारी र धोक्रो खोजेर बसेका किसान बगर जस्तो परिणत भएको खेत हेर्दा तिनका मन कस्तो छ कल्पना गरेका छौँ हामीले एकचोटि। सिंहदरबारमा बस्नेहरूले त्यो कुराको भावना साट्न सक्छ, त्यसकारण मैदानमा जानुपर्छ भनेको। भकारी र धोक्रो खोजेर बसेका किसानका गरा लह लह चाहिँ भएका धानका बाला पुरै बगरमा परिणत भएका छन्। ती किसानले कसरी मन डुलाएर अगाडि जालान्, यसका बारेमा सरकारले के सोचेको छ? त्यसैले बिउ बिजन अरू के के विषयहरू सोच्ने हो र समग्र क्षतिपूर्ति राहतका बारेमा एउटा विशेष बजेट बनाइनुपर्छ, पूर्वाधारका बारेमा पनि र अरू सबै कृषिजन्य अरू समग्र कुराका बारेमा पनि सोचिनु पर्दछ भनेर म सुरुको खण्डमा राख्न चाहन्छु। मैले यहाँ भौतिक पूर्वाधार मन्त्रालयले वितरण गरेको ह्यान्डस्लिप पनि हेरेँ। समग्रबाट हेर्दा खास गरी म काभ्रे, सिन्धुपाल्चोक लगायतको मात्रै अलिकति केन्द्रित भएर चर्चा गर्न चाहन्छु, किनभने अन्यत्र म जान चाहदिनँ। हुन त मेरो 13 गते नै लन्डन जाने कार्यक्रम थियो एउटा शोध तथा नीति सम्मेलनमा, त्यो क्यान्सल गरेर म उता गएँ। र अहिले हेर्नुभयो भने माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यहाँबाट हेर्दा गाडी चल्यो भनिन्छ, त्यो होइन। बाटो पन्साएर जेन तेन फोर व्हील भएका गाडीहरू मुस्किलले जेन तेन। म बिहान 7 बजे भोटेकोशीबाट हिँडेको, 1:30 बजे सिंहदरबार साइरन बजार आउँदा बल्ल बल्ल आइपुगेको। सामान्य जनताको कुरा छोडिदिनुहोस्, त्यहाँ बाटाभरि गाडी अलपत्र छन्, चाहियो भने मैले भिडियो या अरू खिचेर ल्याएको छु। सिंहदरबारबाट हेर्दा गाडी चलेको देखिन्छ, यो ह्यान्डसिलले त्यसो भन्छ, गाडी चलेको छैन। र म यो पनि भन्छु तपाईँलाई, हुन त तपाईँहरू गरिराख्नु भएको छ। मसँगै हिजो दिनभरि खटिएको सडक विभागको एकजना इन्जिनियर साधन नभएर एउटा भाडामा टिफर खोजेर टिफरमा हिँडिराख्नु भएको थियो। बेलुका म चढेको गाडीमा उहाँलाई उहाँ बस्ने वासस्थानसम्म मैले रेस्क्यु गरेको। तल तलका त हाम्रा कर्मचारी साथीहरू बडो रिस्क लिएर काम गरिराख्नु भएको छ, न साधन छ न स्रोत छ। तल गाउँपालिकाले गएर त्यो इन्जिनियरलाई कठालो समात्छ, अर्को पब्लिकले आएर त बाटो नखोल्ने तल सडक भनेर त्यहाँ तोडफोड गर्छ। न त्योसँग दुई पैसा चाहिँ खर्च गर्ने अख्तियारी छ, न उसँग आफै चढ्ने एउटा साधन छ। भन्दा तल सडक विभागका इन्जिनियर लगायतका तलका तल्लो स्तरमा काम गरेका कर्मचारीमा दयनीय अवस्था छ। कमसेकम न्यूनतम अहिलेका लागि रेस्क्यु गर्नका लागि उहाँहरूलाई चाहिने आवश्यक साधन स्रोतहरू दिनुहोस्। फिल्डमा बिचरा दुःख गरेर उहाँहरू हिँडिराख्नु भएको छ भन्दा यो सोच्नु पर्यो पहिलो नम्बरका। दोस्रो नम्बर कुरा यहाँबाट मलाई अहिलेसम्म मैले सुनेको छैन, यो सरकारले पहिलो काम किन यो नगरेको मान्य मन्त्रीज्यू? सबभन्दा पहिला यी जम्मै खोज व्यवस्थापन गर्न सडक खोल्नका लागि यति पैसा दिने भनेर निर्णय गरे हुँदैन नेपाल सरकारले, एउटा त्यो निर्णय गर्नु पर्यो। दोस्रो कुरा, हाम्रो सार्वजनिक खरिद ऐनले त मान्छे मरिसक्दा सबै गर्दा अर्को चाहिँ 1-2 महिनामा पनि यो बाटो खोल्दैन। तपाईँहरूले पैसा दिए पनि कसरी त्यो हिसाबले परिचालन गर्न सक्नुहुन्छ? सबभन्दा पहिला आज बस्ने तपाईँहरूको क्याबिनेटले के हल गरोस् भने हप्ता दिनमा 10 दिनमा फास्ट ट्र्याकबाट विपत्ति भएको कारणले हप्ता 10 दिनमा गएका पैसाहरूलाई चाहिँ खर्च गर्न सक्ने एउटा बाटोको ढोका खुल्ला गर्नु पर्यो। कानुनी उपाय के छ त्यो खोजौँ, नत्र भने जति हामीले यहाँ सिंहदरबारमा गफ गरे पनि तलको मैदान र यहाँका चाहिँ कुराहरूका बिचमा मेल खाएको छैन। पैसा भएर मात्रै पनि हुँदैन।
त्यसैले अहिले जे जे चिज छ तपाईँहरूका पैसा गएको छैन। गाउँपालिका, नगरपालिका, म सङ्घीयताका विरोध गर्नेहरूलाई नि यो विपदकै बेलामा राम्रोसँग सुन्न भन्छु। अहिले बरु गरेको त्यही स्थानीय सरकारले छ, मेयरसँग गाउँपालिकासँग अख्तियारी भएको हुनाले ड्याङ ड्याङ उसले बसेर डोजर आदि इत्यादि परिचालन गरेर जेन तेन बाटो खोलेका हुन्। समय त म ख्याल गरेकै छु। मान्य मन्त्रीज्यू, हाम्रा कुरा सुन्नुहोस्। म आजदेखि 7 दिनसम्म चाहिँ मैदानमा बसेर ढुङ्गो पल्टाएर आएको सांसद हुँ। अलिकति कुरा सुन्नुपर्छ, तपाईँले सुन्नुहोस्। तपाईँहरूलाई अलिकति व्यवहारिक कानुन या गाँठा फुकाउनका लागि सजिलो हुन्छ भनेर मेरो तपाईँलाई कुरा हो, यो विरोध मात्रै होइन। मैले भने सार्वजनिक खरिद ऐन हाम्रा लागि बाधक छ। त्यो सार्वजनिक खरिद ऐनले दसैँ मात्रै होइन कि तिहार छठ सकिएर अर्को 2-4 महिना पनि केही काम गर्दैन। त्यसका बारेमा फास्ट ट्र्याकबाट खर्च गर्ने एउटा विधि हामीले खोजेनौँ भने यो केही पनि हुँदैन। त्यसैले अहिले बाटो खोलेको जेन तेन तलका सरकारहरूले हो। अहिले केही दिन पछाडि मलाई लाग्छ सचिव महानिर्देशकज्यूहरूको समन्वयमा होला, बिस्तारै तेल हाल्ने पैसा गएको छ र सडक विभागले तेलसम्म हालिदिने भएको छ। स्थानीय साधन स्रोतका चाहिँ डोजरहरू सबै परिचालन गरेर बल्ल सुरु भएको छ। कसरी सडक सफा गरेर बाइक, स्कुटी, साना गाडीहरू लिएर मान्छेहरू घर जान सक्छन् त्यो कुरा बनाइदिनुहोस्। अन्यत्रको मलाई थाहा छैन। धुलीखेलदेखि पाँचखाल, 0 किलो, दोलालघाट हुँदै माथिसम्म, उता चरीकोटसम्म, उता लिपिङसम्म जाने सडकको कुरा गर्ने हो भने हामीले त्यहाँ अहिले आउन सक्ने स्थिति छैन र यो सफा गरिदिनेतिर सोचिदिनुहोस् भन्ने मेरो सबभन्दा कुरा छ। र यसरी हेर्दाखेरि तत्कालका लागि यस्तो काम तुरुन्तै जहाँ जहाँ चाहिँ मतलब मोटरेबल ब्रिजहरू तोडिएका छन्, यहाँनिर सचिव फोनमा हुनुहुन्छ, मेरो ध्यान आकर्षण, लार्चाको पुल आजभन्दा 7 वर्ष अगाडि पहिरो आएर ढुङ्गोले थिचेर चुटिएको, त्यसपछि त्यति बेला त्यसलाई बेली ब्रिज हालियो। संसदमा मैले 3 पटक भने यो बेली ब्रिजले मात्रै हाइवे कति चल्छ? गएको वर्ष 13 अरब 47 करोड रुपियाँ चाहिँ तातो पानी भन्सारले चाहिँ यो सरकारलाई राजस्व बुझायो। 7 वर्ष बेली ब्रिजले चल्यो। यतिन्जेल त्यो लार्चाको पुल बाट चाहिँ पक्की पुल बनाउन हामीलाई केले रोकेको थियो? मैले भने 13 अरब 47 करोड त्यो तातो पानी नाकाले चाहिँ राजस्व बुझायो नेपाल सरकारलाई। अनि अहिले बेली ब्रिज लग्यो भनेर सरकार गरिराखेको छ, भइराखेको छ, ठिक्क ठाक्क छ भनेर भनेको माओवादी, एमाले, काङ्ग्रेस कसले नेतृत्व गरेको थिए पहिलाका सरकारलाई समेत मेरो यो प्रश्न। 7 वर्ष बेली ब्रिज तातो पानी जस्तो मैले भने त्यति धेरै ठुलो राजस्व उठाउने ठाउँमा केले रोकेको? अब हामी यो बिस्तारै 15 दिनपछि बिर्सन्छौँ र फेरि कहाँ ह्युम पाइपले चलाउने हो, कहाँ बेली ब्रिजले चलाउने हो, अर्को 10 वर्षपछि यस्तै डिजास्टर आउँछ, यसरी चिच्याउने हो। यो कल्चर कहिले तोड्ने हामीले? त्यसैले म भन्छु तत्कालका लागि यो फास्ट ट्र्याकमा चाहिँ सार्वजनिक खरिद ऐनमा केही संशोधन गरेर या विपदको के एउटा व्यवस्था खोजेर खर्चलाई मोबिलाइजेसन गर्ने र तल तलका चाहिँ कर्मचारीहरूलाई काम गर्ने वातावरण बनाइदिनुहोस्। दसैँपछि लगत्तै मेरो सुझाव के छ भने जहाँ जहाँ पुल गएका छन् दसैँ अगाडि एस्टिमेट बनाएर 7 दिनको एउटा सूचना निकालेर बेली ब्रिज लैजाने वातावरण बनाऊ र दीर्घकालीन हिसाबले कसरी काम गर्ने र कसरी व्यवस्थापन गर्ने भन्ने पनि एउटा खाका बनाऊ भन्ने मेरो कुरा छ। त्यसैले अर्को सँगसँगै विशेष बजेटसँग चाहिँ अलिक गम्भीरतापूर्वक यसले आफ्नो काम लियोस्। यहाँ हतारिएको हुनाले मैले अरू धेरै कुरा त राख्नु थियो, तर पनि निकै अहिले हामीले सडक खुल्यो भनेर नभन्नु। मैले भने म उहीँ तातो पानीबाट आएको, सडक खुलेको छैन, पन्छाइएको हो, जेन तेन मान्छेहरू गएको हो, मोटरसाइकल अरू चाहिँ मतलब फोर व्हिल नभएका चाहिँ गाडीहरू गुड्नै सक्दैन, त्यहाँबाट चाहिँ छुटेर आएका इबी गाडीहरूको चाहिँ बाटामा कहाँ राख्ने भन्ने ठाउँ पनि छैन। अहिले मैले भर्खर हेरेर आएको। त्यसैले कृपया सभापतिज्यू मार्फत मन्त्रीज्यू र सचिवलाई म के नम्र निवेदन गर्न चाहन्छु भने छिटोभन्दा छिटो चाहिँ सफाइ गर्नका लागि चाहिँ बजेट मोबिलाइजेसन भन्ने एउटा वातावरण बनाइदिनुहोस्। डीहरू इन्जिनियरहरू गर्न खोजिराख्नु भएको छ, तर यो अवरोध छ। स्थानीय सरकारका भएका आफ्ना आपतकालीन पैसा सकिएका छन्। त्यसैले यसका बारेमा गम्भीरतापूर्वक सोचियोस् र म फेरि पनि भन्न चाहन्छु, धुलीखेलदेखि तलसम्मको 4 किलोमिटर हामी जम्मै यो समितिका मान्यज्यूहरू गएर आएको त्योभन्दा खराब छ, त्योभन्दा तलतिर जम्मै त्योभन्दा खराब भएको छ, अरू पिच भएका बाटो। 0 किलोदेखि दोलालघाट बन्देउको खण्ड सबभन्दा खराब छ त्यहाँ, किनभने त्यहाँ चाहिँ कहाँ पहिरो कहाँ बाटो भन्ने नै छुटिएको छैन, त्यहाँ सफा गर्नुपर्ने स्थिति छ। त्यसपछि उता अरनीको राजमार्गमा लोकमार्गमा माथि जाँदाखेरि लार्चाको पुल चिनेर हामी हिम पाएर राख्ने भनेर आज साँझसम्म हिम पाएर राख्न सकिन्छ कि सोचिँदैछौँ। लिपिङसम्म पुग्नका लागि 3टा पहिरो छ र लिपिङको के गर्ने टुङ्गिएको छैन। तपाईँ कहाँ आएको एउटा रिपोर्ट मात्रै होला, त्यसलाई कसरी जाने भन्ने बाँकी छ। त्यसैले यहाँ मैले एउटा राख्नै पर्ने अर्को कुरा के छ भने झन्डै 50 करोड बराबरको स्याउ, किबी, आँप, लसुन लगायतका चाहिँ फलफुलहरू यो चाडबाडलाई लक्षित गरेर खासाबाट आएको छ। त्यो नेपालीहरूको स्वामित्वमा आइसक्यो। यदि त्यो हामीले 5-7 दिनमा रेस्क्यु गरेर यता ल्याउन सकेनौँ भने त्यो कुहिएर जान्छ। त्यो कुहिएर जाने भनेको चाहिँ त्यो 50 करोड बराबरको पैसा नेपालीको जान्छ, चाइनिजको जाँदैन। त्यो राज्यले गम्भीरतापूर्वक लिनुपर्छ, त्यो राज्यकै सम्पत्ति हो, नेपालको पैसा जाने भनेको। त्यसैले म गम्भीरतापूर्वक भन्न चाहन्छु कि त्यो 50 करोडको रेस्क्यु गर्ने भनेको त अरू विभिन्न फास्ट ट्र्याकमा लगाएर अलिक तत्काल केही न केही साधन स्रोत र शक्ति केन्द्रित गरेर गरिदिनु पर्यो। अरू बाँकी अनौपचारिक छलफल पनि गरौँला। म त्यहीँको प्रतिनिधि हुनुको नाताले त्यो क्षेत्रको व्यवस्थापनका लागि मन्त्रालयसँग सरकारसँग समन्वय गर्नका लागि तयार रहेको कुरा निवेदन गर्दै फेरि पनि आफ्नो कुरा राख्ने वातावरणका लागि सभापतिज्यूलाई धन्यवाद। लाल सलाम।
को निम्ति एउटा दुर्भाग्यपूर्ण घटना घट्यो। यसमा सिङ्गो राष्ट्र नै शोकमा डुबेको छ र विपदको एक घडीमा राष्ट्र एक ढिक्का पनि छ। छिटफिट केही गुनासाहरू बाहेक सरकारले विशेष गरी सुरक्षा अङ्गहरूले जनता र देशप्रतिको दायित्व एकदमै राम्रो ढङ्गले निर्वाह गर्नुभएको छ। सुरक्षा अङ्गलाई र स्वयंसेवी संस्थाहरूलाई जनताले सराहना गरेका छन् र त्यहाँभन्दा माथि जब मन्त्री, जब सरकार उप प्रधानमन्त्रीतिर आउँछ, उहाँहरूमाथि विपक्षले धर्म निभाउनु अन्यथा पनि होइन। अब यो हामी निरन्तर राजनीतिक अस्थिरताले गर्दा मन्त्री विशेष गरेर यो भ्याली वरिपरिका क्रसर उद्योगहरूको दोहनको बारेमा गहिराइमा जाने फुर्सद पनि भएन, तर सम्बन्धित अङ्गले लामो समयदेखि त्यहाँ वरिपरिका क्रसर उद्योगको दोहन र तिनीहरूले गरेको त्यहाँ थुपारेको गेग्रान थुपारेकोदेखि लिएर सबै कुरा मन्त्रालयमा एउटा राम्रो अध्ययनको रिपोर्ट पनि रहेछ। त्यो समयमै एक्सनमा गएन, एउटा गल्ती त्यहाँनिर भएको छ। अर्को कुरा प्रधानमन्त्री यहाँ हुनुपर्थ्यो भन्नेदेखि लिएर अमेरिकामा हराउनु भयो भन्ने खालको हौवा छ, जबकि आउँदाखेरि 12 गते घटना घट्यो, आउँदाखेरि 2 दिन 1.5 दिन लाग्छ। त्यही कुरालाई पनि कहाँ जानुभयो प्रधानमन्त्रीदेखि लिएर अघि पछि प्रधानमन्त्रीले घर बस्नुपर्छ, हामी युवा आइसक्यौँ भन्ने, अनि एक दिन बाटामा आउँदाखेरि प्रधानमन्त्री कहाँ जानुभयो भनेर यो सस्तो लोकप्रियता, त्यो रुखो कुरा नगर निर्भया वचनको घाउ निको हुँदैन। यो साथीहरू अलि रुखो कुरा गर्ने एउटा संस्कार नै बसेको छ, त्यही फापेको छ। त्यो फापेको हुनाले तपाईँहरू भन्नुहोला, तर एक दुई चुनाव लड्नु अरू त्यसपछि यो रुखो कुराको हिसाब किताब हुन्छ। एक दुई चुनाव लड्नु त त्यो नानीमैया दाहाल पनि लड्नुभयो होइन। त्यसो भएको हुनाले यो रुखो कुरा नगरौँ होइन, शोकको घडीमा रुखो कुरा नगरौँ। तर हामी लामो यात्रामा हामी चुकेका छौँ। हाम्रा हाइवेहरू, हाइवे भनेको त उच्च बाटो हो नि, अग्लो बाटो हो नि, तर हाम्रा बाटा हामीले सजिलोको निम्ति के गर्यौँ भन्दाखेरि गोरेटो र घोरेटोभन्दा अग्ला छँदै थिएन। अनि चाहिँ पुलहरूको उचाइ पनि गर्ने जति अलिकता 1-2 मिटर माथि गरिए भए त जाँदैन थियो होला नि त। त्यसो भए हुनाले यो कहिले चुकेका कुरालाई अहिलेको सचिव र अहिलेको चाहिँ मन्त्रीलाई धारा लगाएर हुने कुरा होइन। हामी निरन्तर राजनीतिक अस्थिरता, यो देशै व्यवहारिक थियो। अस्थिरता भनेको देश व्यवहारिक हुनु हो। किन भन्दाखेरि कुनै पनि मन्त्रीले पूर्ण रूपमा काम गर्न 1 वर्ष 1.5 वर्ष लाग्छ, तर हामी 18 महिनामा 3वटा सरकार बदल्यौँ। प्रधानमन्त्रीको मात्रै 18 महिना हो, मन्त्री त 3-3 महिनामा 3 महिना 3 दिन भेट्ने निर्भय 3 वर्ष हराउने हाम्रो मन्त्रालयको स्थिति छ। त्यसो भएको हुनाले यो समग्रलाई गाल गर्ने कि अनि एउटा पार्टीलाई एउटा नेतालाई धारायात लगाउने एउटा यो परिपाटी घटाउँ। अर्को यो सुरक्षा निकायका तिनै अङ्ग सक्रिय थिए, तर अघि पछि जनतालाई दुःख दिने यो नगर प्रहरी हो कि मेयर प्रहरी हो, कहाँ गयो त्यो? त्यो कुनै चर देखिएन। हेर्नुहोस्, एउटा त्यो छ। अब म मेरो जिल्लामा जान चाहन्छु। अब यो अन्तत मौसमले खान्छ, तर त्यो बाजुरातिर हुम्लातिर गइसकेपछि मनसुन र भनसुन दुवैले ठगिहाल्छ। त्यहाँ चाहिँ समाचार असारदेखि हामीले भन्नै छोडिहाल्यौँ। किन भन्दाखेरि असारमा बनायो साउनमा भत्किन्छ, साउनमा बनायो भदौमा भत्किन्छ। कोल्टीदेखि मार्तडीको रोडको निम्ति मलाई गाली गरिराखेका छन्, त्यो कहाँ मरिराखेका छ, आँखा छन् कि छैन, सबै छ। तर मैले के भनेको छु भन्दाखेरि यो 15 दिनभित्र, यो 4-5 दिनभित्र यो प्रगति आएन भने मन्त्री सचिव त्यहाँको अहिलेको मेरो जिल्लाको पनि पर्यटन मन्त्री हुनुहुन्छ र मेरो र सम्बन्धित ठेकादारको फोटो पोल पोलमा टाँस्नेवाला छ। त्यसो हुनाले मार्तडी कोल्टी को यो रणनीतिक सडक त्यो अविलम्ब सञ्चालन होस्। अर्को कुरा, दुईवटा बेली ब्रिज बाजुराको लागि म 2 वर्षदेखि लागेका छु। त्यो एउटा नेपालगञ्जतिर थियो, कहाँ बेचबाच गरेर त्यो पिलुचोरको लागि भनेको बेली ब्रिज पनि त्यस्तै छ। अर्को अनि यहाँ सुनकोसीको त तपाईँहरू यतातिरको खुलेको त पर्सि निपर्सि नै बेली ब्रिज हुँदो रहेछ।
अनि हाम्रो बाजुराको बेली ब्रिज भन्दाखेरि पछिल्लो वर्ष भनेर चाहिँ फर्काउनु भयो। यो कहाँ बाजुरा भने देश दुई छन्, अनि यतातिरका चाहिँ चाँडै बनिहाल्यो, यो बन्नु झन् धेरै राम्रो हो, भोलि पर्सि नै बन्नुपर्छ। त्यो एक अर्को त मैले त अस्ति बनाऊँ यो असार साउनबाट अब बर्खा यो मनसुन सकिने बित्तिकै सुरु गरौँ भन्दाखेरि तपाईँहरूको पछिल्लो वर्ष मात्रै हुन्छ भनेर पठाउनु भयो। अनि एउटा त्यो छ। अर्को कुरा हामीले मौसम विज्ञहरूलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो क्षतिको अवस्था हामीले जति घर गरेको छौँ यो यति ठुलो होला भन्ने कसैले कल्पना गरेका थिएनौँ। यो भइसकेपछि अहिले बिग्रिसकेपछि विज्ञ बन्न सजिलो छ। हामीले कल्पना कसैको थियो यो अब 40 मिटर नदिउँ भन्ने होला, अहिले त गरिसक्यो 400 मिटर पर गइसक्यो बागमती पनि। त्यसो भएको हुनाले यो हाम्रो केही कल्पनाभन्दा बाहिरका कुरा पनि भएका छन्। अर्को कुरा देशले मन्त्रालय भनेका विशेष गरी चारवटा छन् सक्रिय, ती चारवटा मन्त्रालय अन्तर्गतका मन्त्री पनि हेभीवेट हुन्छन्, गृह, संचार, भौतिक र परराष्ट्र। उहाँहरूले मानिस भएको हुनाले राति आराम गर्न बिदा हो, तर यथार्थमा यी मन्त्रालयले राति पनि सुत्न नपाउने मन्त्रालय हो। अर्को कुरा मौसम विज्ञले भनौँ नभनौँ असार साउन भदौ असौजमा हामीले चाहिँ यो जलस्रोत जन्य एउटा घटना विपदहरूको तयारी गर्नुपर्छ र फागुन चैत वैशाख जेठमा चाहिँ यो आगो फायर एन्टी फायर हामीले चाहिँ सतर्कता हामीले चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ। धन्यवाद।
11 र 12 गते आएको वर्षाको कारण हामीले ठुलो क्षति बेहोर्नु परेको छ। यो लुकाएर लुक्ने कुरा होइन, एकदमै ठुलो क्षति बेहोरेको छ। यो बेहोर्नु नपर्ने थियो तर पनि बेहोरेका छौँ हामीले। र अहिलेसम्म पनि जनताले राज्य भएको महसुस चाहिँ गर्न पाएको छैन। यसपटक योभन्दा अगाडि पनि महसुस गर्न पाएको थिएन र यसपटक पनि साँच्चीकै हाम्रा लागि राज्य छ है भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्न पाएका छैनन्। किन पनि भने म एउटा सानो उदाहरण मात्र दिन चाहन्छु। आज 5-6 दिनसम्म पनि हामीले अझैसम्म पनि उद्धार गर्न सकिराखेका छैनौँ। सबैजनालाई यहाँबाट पनि थाहा हुन्छ राज्यको महसुस गर्न जनताले पाएका छैनन्। यसपटक मात्रै होइन, पटक पटक हामी चुकिराखेका छौँ। यहाँ अघि भर्खरै सचिवज्यूले भन्ने क्रममा र हामीलाई डेटा दिँदाखेरि पनि हामीले गरेका प्रयास र उपलब्धिहरू भनेर 12वटा बुँदा दिनुभएको छ। पढ्दा एकदम राम्रो छ, तर मेरो कन्सर्नको विषय चाहिँ हामीले कहिले विपद आउँछ, कहिले क्षति हुन्छ त्यसपछि मात्रै काम गर्ने हो कि विपद आउँदैछ भन्ने कुरा थाहा छ, पानी पर्दैछ भन्ने कुरा पनि थाहा छ, हाम्रा पूर्वाधारका आयोजनाहरू हामीले नै बनाएका हौँ, कहाँ कहाँ कस्तो कस्तो छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यो थाहा हुँदा हुँदै पनि विपद आउनुभन्दा अगाडि हामीले क्षति न्यूनीकरण गर्नको लागि केही प्रयास गर्न पर्दैन, कहिले गर्न पर्दैन, जहिले विपद गइसक्छ, क्षति भइसक्छ, त्यसपछि मात्रै यो गर्ने त्यो गर्ने भनेर हुन्छ। एउटा के चाहिँ काम गर्नुभयो? यत्रो 12वटा बुँदा त हामीले यहाँ देखिसक्यौँ, एउटा बुँदा मलाई भनिदिनुहोस्, क्षति आउँदैछ भनेर थाहा हुँदा हुँदै पनि भौतिक तथा यातायात मन्त्रालयले क्षति न्यूनीकरण गर्नको लागि एउटा प्रयास के गर्यो त्यति मात्रै बताइदिनु होला। पहिलो, यो जहिले क्षति भइसकेपछि मात्रै काम गर्ने भनेर हुन्छ। मैले यो मन्त्रालयमा मात्र भनेको होइन, सम्बन्धित सबै मन्त्रालयले केही पनि काम गरेको छैन। हरेक वर्ष प्लेन टिकटको रेट हाई हुन्छ भनेर हामीलाई थाहा छ होइन, दसैँ तिहारमा के काम गर्यो त मन्त्रालयले? रेट हाई भइसकेपछि यस्तो भयो उस्तो भयो भनेर हुन्छ, अगाडि काम गर्न पर्दैन। हाम्रो पूर्वाधारको आयोजनाहरू कहाँ कहाँ के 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 छ, कस्तो कस्तो छ, विपद आउँदाखेरि कुन कुनमा क्षतिपूर्ण पुग्न सक्छ भनेर हामीलाई थाहा हुँदैन। केही पनि गर्नु पर्दैन, धेरै टाढा जानै पर्दैन। काठमाडौँ र ललितपुरका पनि 2100 हाराहारीमा घर परिवारहरूलाई एकदमै प्रभावित अवस्थामा छन्, 2100 काठमाडौँभित्रै पनि। अनि उहाँहरूलाई क्षति आउन सक्छ अथवा क्षति आउँदैछ है भनेर अलर्ट हामीले केही गऱ्यौँ, केही पनि गरेनौँ नि होइन। कहिलेसम्म यो यसरी बसिराख्ने हो? म यति मात्रै राख्न चाहन्छु। यो क्षति भइसकेपछि यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने कुरा धेरै सुन्यो। अब चाहिँ आगामी दिनदेखि क्षति आउँदैछ भनेर थाहा पाइसकेपछि कम्तीमा पनि क्षति न्यूनीकरण गर्नको लागि के के प्रयास गर्न सकिन्छ त्यतातिर ध्यान दिनु होला। र अर्को अघि सचिवज्यूले र मन्त्रीज्यूले पनि यो विषय उठाउनु भएको थियो, बीपी राजमार्ग दसैँ अगाडि खोल्न सक्दैन भन्ने कुरा उहाँहरूले उठाउँदै हुनुहुन्थ्यो। तर विज्ञहरूको केही सरसल्लाह सुनेअनुसार बीपी राजमार्ग वैकल्पिक डाइभर्जन बनाएर चाहिँ खोल्न सकिन्छ भन्ने कुराहरू विज्ञहरूले भन्दै हुनुहुन्छ। मन्त्रालयले खोल्न सकिँदैन भन्नुहुन्छ, विज्ञहरूले खोल्न सकिन्छ भन्ने कुरा राख्दै हुनुहुन्छ। यो समयमा हामीले विश्वास कसलाई गर्ने, मन्त्रालयलाई गर्ने कि विज्ञलाई गर्ने? अनि हामीलाई गर्ने भनेर सचिवज्यूले भन्नुभयो। मलाई यति भनिदिनु होला, के कारणले बीपी राजमार्ग दसैँ अगाडि खोल्न सकिँदैन? स्पष्ट रूपमा यति पनि जानकारी गराइदिनु होला। र अर्को कुरा मलाई यहाँ राख्न मन लागेको, हामीले आगामी दिनदेखि पूर्वाधारको कुनै पनि आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि विपद आउँछ भने त्यस्तो आयोजनाहरूलाई विपदबाट हुने क्षति न्यूनीकरण गर्नको लागि के के गर्न सकिन्छ भनेर पनि अब चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। कुनै आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि त्यहाँ विपद आएको खण्डमा हामीले क्षति न्यूनीकरण गर्नको लागि के के कुराहरू गर्न सकिन्छ भन्ने कुरामा अब चाहिँ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरी त चाडपर्वहरू नजिकिँदैछ, अब लाखौँको सङ्ख्यामा काठमाडौँबाट आफ्नो जिल्लाहरू जानेको सङ्ख्या एकदमै बढ्दैछ र यसमा हामीले नागरिकहरूलाई सुरक्षित उहाँहरूको जिल्लामा कसरी पुर्याउन सकिन्छ भन्नेमा मन्त्रालय अझ बढी केन्द्रित होस् र गर्न सकिने छ भने काम गरौँ। यो भयो विपद आयो त्यही भएर गर्न सकिएन भने जस्तो यो एक्सक्युज मागे जस्तो चाहिँ मन्त्रालयले अथवा सरकारले जनतालाई गर्न पाइँदैन, यो एकदमै पनि छुट पनि हुँदैन। र मेरो अन्त्यमा मेरो निष्कर्ष आजको दिनमा पनि के छ भने नेपाल सरकारले विपद आउँछ भन्ने थाहा हुँदाहुँदै पनि विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि केही पनि प्रयास नगरेका कारण यसपटक जनताहरूले राज्य भएको महसुस गर्न पाएका छैनन् भन्ने मेरो निष्कर्ष छ। र यो सम्भवतः नेपाल सरकारले पनि एक्सेप्ट गर्नुपर्ने कुरा हो। हामीले क्षति न्यूनीकरण गर्नको लागि कुनै पनि प्रयास गर्न नसकेको कारण यति ठुलो क्षति बेहोर्नु परेको छ भन्ने कुरा नेपाल सरकारले पनि एक्सेप्ट गरोस्। हस्, धन्यवाद।